आज संसारमा जे जे मार काट, लडाइँ झगडा, अशान्ति, बमबाडी, गोला बारुद भइरहेछ, यसको मुख्य कारण के हो? यो संसारी मानिसहरूलाई थाहा छैन यसको मुख्य कारण। यसको मुख्य कारण भगवद् गीतामा बताइएको छ। त्यसैले बार बार सम्पूर्ण सन्त महापुरुषहरू बताउनुहुन्छ, भगवद् गीता पढौँ पढौँ पढौँ, प्रत्येक दिन भगवद् गीता पढौँ। यो संसारको जति पनि समस्याहरू छ, यी सम्पूर्ण समस्याहरू भगवद् गीतामै समाधान गरिएको छ। अब आज यो दुनियाँमा चाहे रसिया युक्रेन होस्, चाहे विभिन्न देश देशबीच होस्, समाज समाजबीच होस्, व्यक्ति व्यक्तिबीच होस्, इन्डिभिजुअली वा कलेक्टिभली, यो लडाइँ झगडा, यो विवादहरू, यसको मूल कारण के हो थाहा छ? यसको मूल कारण भनेको बाँदर जस्तो मन। गीतामा सबभन्दा ठुला गुरु जगतगुरु श्रीकृष्णले बताउनु भएको बाँदर जस्तो मन छ मानिसहरूको, त्यही भएर अब झगडा नहुने त कुरै भएन, शान्ति हुन्छ बाँदरहरूको बिचमा। अब बाँदरको जस्तो मन किन भन्यो? सबैले ध्यान दिएर सुन्नुहोस् है, कति चमत्कारी छ गीता। बरु अरू कुराहरू पढ्नु आवश्यक छैन, बरु अरू कुराहरू नपढेमा त्यसबाट केही नोक्सान छैन, तर गीता नपढेमा भने ठुलो नोक्सान छ, ठुलो नोक्सान छ जीवनमा। हेर्नुहोस् है, वास्तवमा अर्जुनले त्यही प्रश्न सोध्नुभयो श्रीकृष्णलाई। चञ्चलम हि मन कृष्ण प्रमाथि बल बदृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। हेर्नुहोस् है, अब यसको अर्थ के हो? हे कृष्ण, किनकि मन अत्यन्त चञ्चल छ, अस्थिर छ, उच्छृङ्खल छ, हठी छ, अत्यन्त बलवान छ, अतः मलाई यसलाई वशमा पार्नुभन्दा वायुलाई वशमा पार्न अधिक सजिलो लाग्छ। ल हेर्नुहोस् है, अर्जुनले साफ साफ श्रीकृष्णलाई बताइदिए कि हे प्रभु, यो मनलाई नियन्त्रण गर्नुभन्दा त बरु वायुलाई नियन्त्रण गर्न सजिलो छ, मनलाई नियन्त्रण गर्न सकिँदैन। किन? किनकि यो मन भनेको अत्यन्त उच्छृङ्खल छ, हठी छ, यो मन भनेको एकदम चञ्चल छ। अब श्रीकृष्णले कति सुन्दर उपदेश दिनुहुन्छ, ल हेर्नुहोस् है, भगवद् गीतामा एकापट्टि अर्जुनले हाम्रो समस्याको प्रतिनिधित्व गरिरहेका छन् र उतापट्टि भगवान श्रीकृष्णले समस्याको समाधान दिइरहनु भएको छ। हेर्नुहोस् है, अर्जुन भनेको सोच्नुहोस् हामी हौँ, संसारमा लडाइँ गरिरहेछौँ नि, संसारमा सङ्घर्ष गरिरहेछौँ नि। अब सङ्घर्ष गर्ने क्रममा अनेकौँ किसिमका भ्रान्तिहरू आउँदछन्, अनेकौँ किसिमका समस्याहरू हो, ती समस्याहरूको समाधान कृष्णले दिनुभएको छ। ल कृष्णले के भन्नुभयो, ध्यान दिएर सुन्नुहोस् है। श्री भगवान उवाच, एकदम महत्त्वपूर्ण छ, एकदम सबैले। असंशयं महाबाहो मनो दुर्निग्रहचलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। ल कति सुन्दर उपदेश सुनाउनु भयो। अरब अरब करोड करोड पैसा तिरेर पनि यति सुन्दर उपदेश सुन्न पाइँदैन। ल हेर्नु, सामान्य छ गीता ज्ञान। भगवानले के भन्नुभयो? हे महाबाहु कुन्ती पुत्र, निसन्देह चञ्चल मनलाई वशमा पार्न अत्यन्त कठिन छ, तर उपयुक्त अभ्यासद्वारा तथा विरक्तिद्वारा यसलाई नियन्त्रणमा राख्नु सम्भव छ। ल उपाय पनि बताउनु भयो। के उपाय? दुईटा उपाय बताउनु भयो, अभ्यासद्वारा र वैराग्यद्वारा, विरक्तिद्वारा यो चञ्चल मनलाई वशमा पार्न सकिन्छ, अरू कुनै उपायले वशमा पार्न सकिँदैन। ल अभ्यास र विरक्तिद्वारा। अब यहाँ भगवानले अगाडि बताउनु भयो, असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु येतता शक्त्यो वाप्तुमुपायतः। बडा सुन्दर उपदेश सुन्नुहोस् है। जसको मन उच्छृङ्खल छ, अब जसको मन उच्छृङ्खल छ, चञ्चल छ, ध्यान दिएर सुनौ है। धेरै जसो महानुभावले बताउने गर्नुहुन्छ, मेरो मन एकदम चञ्चल छ, एक ठाउँमा बस्नै सक्दैन, शान्त रहनै सक्दैन। हो, अब यहाँ श्रीकृष्ण बताउँदै हुनुहुन्छ, जसको मन उच्छृङ्खल छ उसका लागि आत्मा साक्षात्कार जस्तो कठिन केही पनि छैन। तर जसको मन संयमित छ, नियन्त्रित छ र जसले समुचित उपाय गर्दछ उसको सफलता ध्रुव छ, अर्थात् सत्य छ। यो मेरो मत हो। उसले सफलता प्राप्त गर्छ। यो संसारमा जो व्यक्तिको मन चञ्चल छ, जो व्यक्तिको मन बाँदर जस्तो उफ्रिरहनेछ, जो व्यक्ति एकछिन पनि स्थिर भएर बस्न सक्दैन, त्यो व्यक्तिले न आध्यात्मिक जीवनमा प्रगति गर्न सक्छ न भौतिक जीवनमा। यो भगवद् गीतामा भगवानले बताउनु भएको हेर्नुहोस् है, जसको मन उच्छृङ्खल छ उसका लागि आत्मा साक्षात्कार अत्यन्त कठिन छ। ल, आत्मा साक्षात्कार, भगवत प्राप्ति, आफ्नो आत्मालाई चिन्नु, भगवानलाई चिन्नु, आफ्नो आत्माको उद्धार गर्नु, त्यो त बडा कठिन, फलामको चिउरा चपाए जस्तो। किन? किन आत्मा साक्षात्कारको मार्गमा सबभन्दा चाहिने कुरा भनेकै धैर्यता, स्थिरता, शान्तपूर्वक रहन सक्नु। जसरी दियो बल्नको लागि हावा चलिरहनुहुन्न, जुन ठाउँमा हावा चलिरहन्छ त्यहाँ दियो बल्न सक्दैन, दियोले प्रकाश दिन सक्दैन। हो त्यसै गरी आत्मज्ञान तबसम्म प्रकाशित हुँदैन जबसम्म यो मनको वरपर हावा चलिरहन्छ, उच्छृङ्खलता भइरहन्छ। जबसम्म आत्मप्रकाश प्राप्त हुँदैन, आध्यात्मिक ज्ञान प्राप्त गरिँदैन, तबसम्म आत्मसाक्षात्कार सम्भव छ? व्यक्ति संसार सागरमा डुब्दछ, त्यही बताइयो। तर जसको मन संयमित छ, मन शान्त छ, उच्छृङ्खल छैन, चञ्चल छैन भनेदेखि त्यो व्यक्तिको लागि आत्मा साक्षात्कार एकदम सजिलो। हेर्नुहोस्, यो आत्मा साक्षात्कार गर्ने, भगवत प्राप्ति गर्ने, यो वास्तवमा एकदम सजिलो मार्ग हो। यसलाई धेरैले ओहो यो त सम्भव छैन, यो त अति गाह्रो भनेर मान्नु होला, तर यो एकदम सजिलो, यो सोचे भन्दा पनि सजिलो मार्ग हो। तर कसको लागि? जसको मन चञ्चल छैन, स्थिर बुद्धि भएका व्यक्तिहरूको लागि एकदम सजिलो, एकदम सजिलो। एकदम उच्छृङ्खल मन भएकाहरूलाई, आजकल मानिसहरूको मन कस्तो हुन्छ? बडा चञ्चल। 5 मिनट तपाईँ यहाँ चाहिँ पलेटी कसेर बस्नुहोस् भन्यो भनेदेखि 5 मिनट त 1 मिनट पनि बस्न सक्दैन। हो, यस्ता किसिमका व्यक्तिहरूको लागि आत्मसाक्षात्कार फलामको चिउरा चपाए जस्तो, बडा कठिन, ठुलो भारी बोकेको जस्तो, नाम जप्नु ठुलो भारी बोकेको जस्तो, एकछिन बसेर प्रवचन सुन्नु भनेको ओहो हो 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 हो। तर यो चञ्चलता केबाट आइरहेछ? गीतामा भनियो यो चञ्चलता भौतिक कुराहरूबाट आइरहेछ। त्यसको लागि विरक्तिको अभ्यास गर्नुपर्छ। अर्थात् भौतिक जुन रङचङ हामी देख्छौँ नि संसारमा, बजारमा गयौँ भनेदेखि यो देख्छौँ, त्यो देख्छौँ, राम्रा राम्रा चिजहरू देख्छौँ, सुन्दर युवक सुन्दर युवती देख्दछौँ, मिठा मिठा खानेकुराहरू देखिन्छ, सुन्ने सुन्दर सुन्दर गानाहरू देखिन्छ, यो सुनिन्छ, त्यो सुनिन्छ, यो देखिन्छ, त्यो, अनि यसबाट के हुन्छ? मन के भइदिन्छ? त्यस विषयतर्फ तानिरहन्छ। अनि त कहाँबाट तिमी एकछिन धैर्य धारण गरेर अध्यात्मको कुरा सुन्न सक्यौ? हेर्नुहोस्, स्कुल कलेजको नलेज जस्तो होइन अध्यात्मको नलेज। स्कुल कलेजको नलेज भनेको यतिसम्म कि स्कुल कलेजको नलेज बुझ्न पनि कमसेकम धैर्य धारण गरेर बस्नुपर्छ। आधा घन्टा 45 मिनट सरको लेक्चर सुनेर बस्नुपर्छ एकदम। क्लासहरूमा के गर्दछन्, जबकि त्यो भौतिक कुरा हो। स्कुल कलेजको नलेज भने भौतिक आहार निन्द्रा भय मैथुनको कुरो, त्यहाँ आध्यात्मको कुरा त छैन। अब यो भौतिक संसारको आहार निन्द्रा भय मैथुन जन्ने विषय बुझ्नको लागि त धैर्यतापूर्वक चञ्चल नभइकन सुन्नुपर्छ भनेदेखि अब अध्यात्मको विषय, जुन परलौकिक विषय, परमार्थिक विषय, भगवत तत्त्वसँग सम्बन्धित विषय, आत्माको विषय, त्यो बुझ्नको लागि छिटो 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 हतार भयो हतार भयो, आजकल मानिसको यही छ नि त होइन। यसो 2 मिनट अध्यात्मको कुरा सुनायो भनेदेखि ए हतार भयो हतार भयो, अलि छिटै भनौँ न, अलि छिटै भनौँ, हो हो ल होइन, यसको जिस्ट के हो, जिस्ट भनौँ ल। हेर्नुहोस् त, मानिसहरू जिस्ट खोज्दछन्, जिस्ट दिनुहोस् जिस्ट। अरे जिस्टमा बज्ने, अरे जिस्टमा बुझ्ने कुरो हो यो? नो नो, यो जिस्टमा बुझिँदैन।
यदि जिस्टमा बुझ्ने भएदेखि यत्रा यत्रा शास्त्र, यत्रा यत्रा ग्रन्थ, यत्रा यत्रा उपनिषद, पुराणहरू किन प्रदान गरिन्थ्यो? जिस्टमा बुझिने कुरो होइन। हो, तत्त्व त जिस्टमा छ, एउटै तत्त्व हो, भगवत तत्त्व, भगवानसँग आत्माको मिलन हुनु त्यही हो मानव जीवनको अन्तिम लक्ष्य, त्यही नै हो परम लक्ष्य। तत्त्व त सामान्य छ, तर त्यति बुझ्नको लागि कति ग्रन्थहरू, कति गुरुहरू, कति के के सत्सङ्ग छ। त्यस कारणले गर्दाखेरि चञ्चल मन यसलाई वशमा पार्नुपर्छ। त्यही भएर भगवद् गीताको अध्ययन यो प्रतिदिन गर्नुपर्छ, किनभने भगवद् गीताको जुन ज्ञान छ यसले हाम्रो जुन मनको चञ्चलता छ, यी जति पनि कुराहरू छ यसमा नियन्त्रण गर्न सहायता पुग्दछ। अनि त्यसपछि बिस्तारै बिस्तारै अन्य उच्च कोटिका शास्त्रहरू अध्ययन गरेर जीवनमा अगाडि बढ्न सकिन्छ, रसशास्त्रहरू अध्ययन गरेर जीवनमा अगाडि बढ्न सकिन्छ। तर जोसुकैले पनि भगवद् गीता प्रतिदिन केही समय अध्ययन गर्नै पर्छ। भगवानले भन्नुभयो गीतामा, भगवद् गीता अध्ययन नगरेसम्म, मनलाई स्थिर नगरेसम्म व्यक्ति आध्यात्मको मार्गमा पाइला चाल्नै सक्दैन। ऊ जिरो लेभलमा हुन्छ भन्यो, जिरो लेभलमा, अध्यात्ममा जिरो लेभलमा हुन्छ। यो कसै कसैलाई सुन्दाखेरि अलिकति भारी लाग्न सक्छ, तर के गर्ने, सत्य कुरा हो। सत्य कुरा यो मनन गर्नै पर्छ। चञ्चल मनको स्थितिमा भगवत प्राप्ति पनि हुन सक्दैन, भजन पनि हुन सक्दैन, श्रवण पनि हुन सक्दैन, केही हुन सक्दैन, नथिङ, केही हुन सक्दैन। त्यस कारणले गर्दा शान्ति, स्थिरता अनि अध्यात्म प्राप्त नगरेसम्म, आत्मालाई नचिनेसम्म, भगवानलाई नचिनेसम्म संसारमा यो लडाइँ झगडा, अशान्ति, गोला बारुद यो चलिरहन्छ। किन? किन यो सबै आत्मा विस्मृतिको फल हो। म शरीर हुँ, म रसियन हुँ, म अमेरिकन हुँ, म नेपाली हुँ, म भारतीय हुँ भनेर यो जुन देहाभिमान छ नि, देहमा अभिमान हो, यो देहाभिमान नै यो संसारको सम्पूर्ण लडाइँ झगडा, मारकाट, राग द्वेष, अभिनिवेश, हत्या, हिंसा, यो सम्पूर्णको मूल स्रोत हो। किनभने देहमा बुद्धि छ नि, तर यो देह होइन म। भगवद् गीताको ज्ञानले हामीलाई सर्वप्रथम सिकाउँदछ कि तिमी यो देह नै होइनौ, तिमी यो देह नै होइनौ भनेदेखि यो देह तिमीले जुन देशबाट प्राप्त गर्यौ त्यो देश तिम्रो होइन, तिम्रो यो देह जुन जुन कुराबाट प्राप्त भयो त्यो तिम्रो होइन, देह नै तिम्रो होइन भनेदेखि संसार कसरी तिम्रो, जुन संसारले तिमीलाई देह दियो। गीताको पहिलो श्लोक, पहिलो अध्यायको अर्थ नै यही हो। देहिनस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। वास्तवमा यो देहले शरीर, वास्तवमा यो आत्माले विभिन्न देहहरू बदलिरहेको हुन्छ। बाल्यकालमा एउटा देह, युवावस्थामा अर्को देह, वृद्धावस्थामा अर्को देह, मृत्युपछि फेरि यसले अर्को देह धारण गर्दछ। त धीर पुरुषहरू शरीरको यो परिवर्तन देखेर विचलित हुँदैनन्। वासंसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। यो शरीर भनेको त आत्माको कपडा हो। अरे संसारमा लडाइँ झगडा मानिसहरूले गरिरहेका छन् के को लागि? कपडाको लागि, शरीरको लागि। अरे त युक्रेनियन, म रसियन, अरे त यो म यो, लाइजो। यो शरीर भावनाको लडाइँ होइन त। जब शरीर त कपडा रहेछ, त यो संसारमा जे जति लडाइँ झगडा मारकाट यो सबै कपडाको लेभलमा भइरहेछ। कपडाको लागि, यो शरीर कपडाको लागि। यो भित्र त चिनेकै छैनन् मानिसले, यहाँ भित्र के छ भनेर। यहाँभित्र बडा दिव्य, बडा चम्किलो आत्मा छ भन्ने कुरा उनीहरूलाई थाहा नै छैन। बडा सुन्दर आत्मा छ भन्ने थाहा नै छैन उनीहरूलाई। त जब यो ज्ञान भगवद् गीताबाट प्राप्त गरिन्छ तब त्यसपछि बल्ल आत्मा प्रकाश प्राप्त हुन्छ, बल्ल। त्यही भएर गीता अनिवार्य रूपले अध्ययन गर्नुपर्छ प्रत्येक दिन। जो जोसँग छैन भगवद् गीता राख्नुपर्छ, अरू किताब होस् नहोस् तर गीता प्रत्येक दिन अध्ययन गर्नुपर्छ, प्रत्येक दिन एक श्लोक नै किन नहोस्, किनभने यसबाट आफ्नो स्थिति सधैँभरि ब्यालेन्स भइरहन्छ कि, आफ्नो स्थिति सधैँभरि न्युट्रल रहन्छ।
Krishna Hare Krishna